नरेशले नै नबोलिकन यो घटनाको पुष्टि हुँदैन। तपाईँ समुद्र खेल्न जाँदाखेरि तपाईँको डुङ्गा जहाजबाट मिर्काएको छ कि जुगौँ जुग पनि पत्ता नलाग्ने ठाउँ उनलाई थाहा छ कि हिजोको सैनिक कोर्स गर्दाखेरि होइन, पिसाब फेर्न लाएर करेन्ट लाउने पनि। नरेशको आमाले तपाईँ सुत्केर स्याहार्न जाँदा 6 महिना 7 महिना 8 महिना उहाँ बसेर आएको। यस्ता घटनाका बेला बेला झैझगडादेखि लिएर अलिकति तपाईँको सारा गाह्रा कुराहरू आमालाई पनि थाहा हुनसक्छ।
स्वागत छ सम्पूर्ण।
हस्, धन्यवाद।
यति बेला तपाईँले सुरुवाती चरणमा जसरी ममताको विषयलाई उठाउनुभयो, त्यसपछिबाट लगातार फलोअप गरिराख्नु भएको छ। अहिले पछिल्लो अपडेट ममताको आमा अमेरिका गइसकेपछि र यता घरको अपडेट के छ, आम जनतालाई बताइदिनुहोस्।
अब घरको चाहिँ तपाईँको भन्नुहुन्छ भने सम्पर्कविहीन जुन घर चाहिँ तपाईँ अब हामी माइतीमा त हामी गएका हौँ, घरमा चाहिँ हामीले सम्पर्क गर्दाखेरि पटक पटक सम्पर्क गर्दाखेरि सम्पर्क विहीन भएको, सम्पर्क नभएको या अब तपाईँको लाइन नभएको या नेटवर्किङ नभएको, अब त्यो कुरा चाहिँ भगवान् जाने हुन् होइन। अब उहाँहरूको हाम्रो पनि अलिकति गाउँले छिमेकीहरूको कुरा चाहिँ के छ भने केही कुराको सोधपुछ गर्न आयो भने हामीले कुरा बताउनुपर्छ, भन्नुपर्छ, सबै कुरा गरिदिनुपर्छ। त्यस कारणले लागि चाहिँ बाबुआमा गाउँतिर होइन, अरू अलि जान्ने गुन्ने अलिकति दाजुभाइहरू चाहिँ अलिकति सहरतिरै कता बस्नुपर्छ जस्तो भन्ने सल्लाह गरेको थियो। त्यसो गर्नुभयो कि कोही इन्डिया जाने पनि सल्लाह थियो, उता जानुभयो कि भन्ने जस्तो अलिकति सामान्य कुरा गाउँलेका कुरा हुन्, यो बजारका कुरा हुन्, फेरि यो सत्य तथ्य कुरा त होइनन्, गरेका कुरा सुनेको हो होइन। त्यसो भएको हुनाले उहाँहरूलाई पटक पटक पनि टेलिफोन सम्पर्क गर्दाखेरि सम्पर्क चाहिँ विहीन भएको, सम्पर्क नभएको चाहिँ जानकारी गराउँछु म।
भनेपछि ममताको घर अर्थात् नरेश भट्टको परिवारलाई तपाईँले फोन सम्पर्क गर्दा यो खालको जानकारी प्राप्त गर्नुभयो।
यो खालको जानकारी भयो। फोन हामीले मागेर यताउति कल गर्दाखेरि उनको माइती पक्षबाट हामीले सम्पर्क नम्बर मागेर कल गर्दाखेरि उहाँहरूले पनि गर्दाखेरि पटक पटक जानकारी नभएको, पटक पटक उहाँहरूलाई फोन नलागेको, सम्पर्क हुन नसकेको। तपाईँहरूले फोन गरे पनि लाग्दैन होला, हामीले फोन गरेर त लागेन, उहाँहरूको अब कहाँ गएको हो के हो, हामीले पनि यस्तो यस्तो कुरा सुनेको छ भनेर मैले जे भनेको थिएँ उहाँहरूले पनि त्यही भन्नुभएको छ।
तपाईँ त ममताको माइतीको मान्छे हुनुहुन्छ, अहिले ममताको आमा चाहिँ अमेरिका गइसकेपछि चाहिँ उहाँहरूको अवस्था चाहिँ के छ? नातिनीसँग भेटघाट भयो भएन, के भन्नुभयो?
उहाँहरूको अहिले नातिनीसँग भर्खरको अब नव शिशुसँग चाहिँ उहाँको राम्रो ऊ चाहिँ भएको छ, भेटघाट भएको छ होइन। अब अहिले चाहिँ तपाईँको मिनी ममता भनेर उसलाई नाम पनि राखेको, उहाँ अमेरिकाले त्यसरी नाम राखेको छ भने पनि सुनेको छु मैले, नाम राखेको छ।
ए अहिले छोरीलाई मिनी ममता नाम।
र उहाँ गएको चाहिँ अब भनौँ ममताको दाइरा आमा जाँदाखेरि उहाँहरूको पारिवारिक भेटघाट पनि भएको कुरा चाहिँ उहाँ गएर भएको छ होइन। अब सबै उनलाई भेटिएको छ, देखेको छ, अब कुराकानी गरिएको छ। अब नानीलाई चाहिँ हामीले राम्रैसँग भेटघाट गऱ्यौँ भन्ने कुराको जानकारी आएको छ
अब अहिले उहाँ त एउटा बालगृह जो सरकारी निगरानीमा हुनुहुन्छ, अवस्था कस्तो छ? आमालाई सम्झेर कतिको रुनुहुन्छ? त्यो छोरीको अवस्थाबारे के बुझ्नुभयो?
होइन। अब आमालाई सम्झेर अब बालबच्चाले बेला बेला रुने कुरा त त्यो छँदैछ, रुन्छन् नै हेर्नुहोस् होइन। अब अहिले नभएको कुरामा अब आमा नै सम्झेर रोको भन्ने त अब सबलाई जानकारी हुन्छ होइन। अब किन भन्दाखेरि अब त्यहाँ अहिले बाल शिशु स्याहारमा लगाइसकेपछि त रुँदा अलिकति कराउँदा यताउति गर्दा फकाउने फुलाउने भएको हुनाले अलिकति फुलाउन सकिने, मनाउन सकिने यस्तो अवस्थाहरू भएको हुनाले अब अहिले ठुलो भएको हुनाले मलाई आमा मलाई हेर्न मन लाग्यो, मलाई आमाको न्यास्रो लाग्यो, मैले आमा देख्न पाइनँ भन्ने हुन्थ्यो। अहिले ऊ बोल्न सक्ने छैन। त्यसो भएको हुनाले उसलाई ऊ रुने बित्तिकै पनि न्यास्रो लाएर आमाको सम्झेर आमा देख्न नपाएर रोको हो भन्ने त सबैले बुझेकै हुन्छ। तर पनि अब उनलाई रोइरहन नदिएर फकाउने फुलाउने खेलाउन दिने, कतै यसो पार्कतिर लाने, केही गर्ने यसो वातावरण चाहिँ अहिले भइराखेको छ।
अब अहिले त्यसपछि नरेश भट्टले अहिले अदालतबाट आफूले भाषा नजान्ने भनेर जब दोभाषी प्रयोग गर्यो, यो चर्चाको विषय बन्यो। पछिल्लो अपडेट चाहिँ के भन्नुभएको छ नरेश भट्टले, केही जानकारी पाउनुभयो?
अहिले जानकारी पछिल्लो समय तपाईँको केही जानकारी अहिले त्यस्तो पनि आएको छैन। नरेश भट्टले तपाईँको नबोलिकन उहाँले बयान नदिकन अहिलेसम्म चुपचाप लाएर बस्नुभएको कुरा छ। अब प्रहरीहरूले पनि सूक्ष्म अनुसन्धान गरिराखेको छ। हेर्नुहोस्, त्यत्रो अब तपाईँ विकसित राष्ट्रमा अनुसन्धान प्रहरीले गरेन भनेर हामीले नेपालबाट भन्नु त्यो एउटा उचित पनि हुँदैन। अनुसन्धान उहाँहरूको भइराखेको छ। अब यो छिटोभन्दा छिटो कुराको चाहिँ यो घटनाको पुष्टि पनि हुन्छ हेर्नुहोस् होइन। अब किन भन्दाखेरि नरेशले नै नबोलिकन यो घटनाको पुष्टि हुँदैन, किनभने जसले घटना घटाएको छ लगेर तपाईँको ए बाबा नजरबन्दमा राखेको छ कि गुपचुपमा राखेको छ कि तपाईँ समुद्र खेल्न जाँदाखेरि तपाईँको डुङ्गा जहाजबाट मिर्काएको छ कि काहीँ लगेर एउटा होटलमा एउटा लगेर राखिएको छ कि होइन, काहीँ एउटा तपाईँ नजरबन्दमै राखिएको भए पनि मेन व्यक्तिले नबोलिकन त्यो कुराको जानकारी हुन सक्दैन, अरूले बताएर नि हुँदैन। यत्रो अनुसन्धान गरिसक्यो त आजसम्म तपाईँको खुल्न आएको छैन होइन। त्यसो भएको हुनाले हाम्रो चाहिँ भनेको कुरा चाहिँ के हो त भन्नु होला भने अब अनुसन्धानले नै पत्ता लगाउने हो। अनुसन्धानमा अलिकति टाइट अलिकति कडाइ, अलिकति अनुसन्धानमा तीव्रता, अलिकति सोधपुछमा तपाईँ इन्क्वायरीमा पनि अलिक विशेषता दखल पुग्ने खालका उहाँहरूले अब बिस्तारै कर्मीहरू उहाँहरूको अनुसन्धानमा जाँदैछ, लानुहुन्छ, उहाँका प्रहरीले गर्नुहुन्छ, छिटोभन्दा छिटो यसको सूचना आउँछ।
तपाईँहरू जस्ता विज्ञ व्यक्तिहरूले अहिले पछिल्लो समय के भन्न थाल्यो भने ममताको शव नभेटेको अवस्थामा नरेश भट्ट सरासर रिहाई हुन्छ अर्थात् धरोटीमा छुट्छ भन्ने आवाज दिन थालेका छन्। के यो उचित हो? यो साँच्चीकै यदि शव भेटिएन भने अर्थात् प्रमाणित भएन भने उनी छुट्ने सम्भावना कतिको देख्नुहुन्छ?
अब कतिको त हेर्नुहोस् न, अब किन भन्नु होला भनेदेखि उसले सबै कुरा तपाईँको गुगल सर्च गरेर सुद्धा मान्छे मारेर या घरमा लास परेर मारेको हत्या अभियोग लागेको कति वर्षमा बिहा गर्न पाइन्छ, कतिबाट छुट्न पाइन्छ, कतिबाट कानुनबाट मुक्ति पाइन्छ भन्ने कुरा सर्च गरेर हेर्ने खालको मान्छे। अब नरेश भनेको एकदम माहिर पर्फेक्ट मान्छे रहेछन् होइन, सेनामा पनि अब जाहिर खाएर अमेरिकामै धेरै बसोबास गरिसकेका उनलाई तपाईँको सेनाको ट्रेनिङ कोर्स गर्दा पनि एउटा नराम्रो नराम्रो एउटा घटना घटाउँदा पनि कसैले लगेर मिर्काउँदा पनि फेला नपार्ने ठाउँदेखि देखेर तपाईँ गोप्य एउटा जग्गा त्यस्तै डरलाग्दो ठाउँहरू पनि अनुभव रहेछ कि मलाई त यो पनि लाग्न थाल्यो आजभोलि क्या। अनि त्यस्तो कारणले गरेर उहाँलाई नै उहाँले के गर्नुभयो उहाँलाई थाहा छ, उहाँलाई नै अनुसन्धान नगरिकन पुष्टि नगरिकन हुँदैन। अर्को कुरा चाहिँ के त भन्नु होला भने अब कानुनले नै माफी दियो, कानुनले नै पुष्टि गरेन, कानुनले नै ऊ हत्यारा होइन भन्यो भने त अब हाम्रो बाउको पनि केही लागेन होइन। हाम्रो यहाँ नेपालको कानुनलाई लगेर हामीले अदालतमा लगेर नारा जुलुस लाएर अमेरिकामा पुग्ने त होइन होइन। हाम्रो यहाँ नेपालको सरकारले काना तेल नहालिकन अलिकति न्याय अन्याय के हो तपाईँहरूले छिटो पारदर्शी गरिदिनुपर्छ भनेर परराष्ट्रबाट भन्नुपर्ने कुरो आफ्नो यहाँ सरकारलाई आफ्नै गठबन्धन र लठबन्धनले भ्याइन भएछ होइन। अन्य कुरो अब अदालतले नै गरेन भने चाहिँ उन्मुक्ति दियो भने त हाम्रो केही लाग्दैन। तर जहाँसम्म लाग्छ अदालतले पनि यस्ता जघन्य अपराधलाई चाहिँ नभइकन उहाँलाई तपाईँको मृत्युदण्डसम्म दिन सक्छ कि, मृत्युदण्डसम्म उसलाई घोषणा गर्छन् कि? किनभने न्याय अहिले हामीले जानेको छ र हामी तपाईँको न्यायाधीश होइनौँ नि, हामी अमेरिकाका जज हामी होइनौँ नि होइन, हामीले गर्ने कुरा नि होइन नि। तर अहिले अनुमानको भरमा कुरा नगरौँ, मलाई जहाँसम्म लाग्छ हत्यारा र दोषी उम्किन चाहिँ पाउँदैन
अब उनलाई हत्यारा नै हो भनेर हामीले कसरी आवाज बोल्ने? किनकि प्रमाणित गर्न सकेकै छैन। प्रहरीले केही समय अगाडि मात्र उनको घर नजिकै रहेको पार्कमा खन्तलासी गर्यो, तर त्यहाँबाट पनि केही पत्ता लागेन। आखिर घरभित्र रहेको रगतको पनि डिएनए टेस्ट नआउनाले चाहिँ सेनासँग सम्बन्धित भएको घटनाले गर्दा केस लम्बिएको भन्ने आरोप लाउँछन् नि।
होइन। आरोप त अब जसले जे लगाए पनि हुन्छ, अनुमानको मात्रै कुरा नगरौँ। हेर्नुहोस् एउटा केस चाहिँ किनभने सेनाको आधारले मात्र हुन्न, सेना प्रहरी चाहे जोसुकै भए पनि कानुनी दायरामा आउँछ, कानुनको तपाईँको भागीदार बराबरी सबैजना हुन्छन् होइन। एउटा कुरो चाहिँ के हो भन्दाखेरि तपाईँको उसले पुष्टि नगरेसम्म अब उहाँहरूले त्यत्रो त्यत्रो गर्दा पनि मैले अघि बताएँ नि तपाईँले एउटा कुनै जघन्य तपाईँको लगेर लास मिर्काएर एउटा मारेको मान्छे लगेर फालिदिँदा पनि जुगन्त पनि तपाईँको जुगौँ जुग पनि पत्ता नलाग्ने ठाउँ उनलाई थाहा रहेछ कि हिजोको सैनिक कोर्स गर्दाखेरि होइन। नत्र भने तपाईँको सैनिक हुँदैमा कानुन नलाग्ने भन्ने कुरा होइन। उसलाई त सैनिक कानुनले पनि एउटा सैनिकमा तपाईँ जङ्गी कानुन हुन्छ, जङ्गी कानुन लगाएर भए पनि उसलाई अरूलाई तपाईँको आजीवन कारावास हुन्छ भने उसलाई मृत्युदण्डको पनि सजाय हुनसक्छ। तर सत्य तथ्य पुष्टि नभइकन त न्यायालयले पनि त्यही गर्छ भन्न त सकिन्न। र अर्को कुरा तपाईँले भनेको कुरामा के त भन्नुहोला भने हामीले कसरी हत्यारा भन्ने भन्ने कुरा तपाईँले सवाल उठाउनुभयो। हामीले पटक पटक हाम्रो यत्र मिडिया साथीहरूबाट हामीले बोल्दा पनि के भनेका छौँ भने हामीले त लागि परी गर्दिन, सहयोग गर्दिन, खोजी गरिदिनको लागि अपिल गरेका हौँ नि होइन। हामीले एउटा कुरो के भने हाम्रो चेलीबेटीलाई निर्ममतापूर्वक हत्या गरियो कि त्यो अब नरेश भन्नेले, त्यो भएर हामीले आवेशमा आएर मात्र त्यो हत्यारा हो भनेर गाउँका बुढापाकादेखि लिएर सबले भनेको, किनभने चित्त दुखेर मात्रै। तर खास यथार्थ पुष्टि र साबिती बयान र साबित नभइसके चाहिँ हामीले पनि हत्यारा भन्न चाहिँ मिल्दैन। हेर्नुहोस् किन मिल्दैन भने हत्यारा एउटा अब ऊ ज्यानमारा जस्तो अब गतिविधि मती लवाई खवाई एउटा विचार त भएको मान्छे हो होइन। तर अब अदालतले पुष्टि नगर्ने जेलसँग चाहिँ हाम्रो नेपालमा पो भनेर यहाँ भएर पो हामीलाई माया लाएर पो ज्यानमारा हत्यारा भने त। तर कानुनले पुष्टि नगरेसँग हामीले पनि त्यति साह्रै हत्यारा त हो नै हो, 100% हत्यारै रहेछ भन्न त अलिक सकिन्न। हेर्नुहोस्
अब यो घटना कसरी अगाडि बढ्छ होला? तपाईँले कसरी अध्ययन गर्नुभएको छ? जो कि अदालतमा उनी पुष्टि नहुने, यता शव नभेटिने, तर ममता हराएको हराएकै गर्यो भने घटना कसरी अगाडि बढ्छ?
होइन, घटना त तपाईँको के गरी हरायो त, कहाँ गएर हरायो त? अब खोजी त यसरी पनि हुन्छ नि, प्रहरीको अनुसन्धानको दायरा यसरी गर्छन् उसरी गर्छन् भनेर त्यो भित्रको अनुसन्धानको कुरो बाहिर खेल्न मिल्दैन हेर्नुहोस्। र बाहिर हामीले अनुमान गरे जस्तो अनुसन्धान नि हुँदैन। अहिले पछि हाँसी हाँसी सोधेर पछि गएर लात्ताले हान्ने पनि अनुसन्धान हुन्छ, त्यहाँ मन्नी ओढाएर मजासँग उ गर्ने पनि हुन्छन्, पिसाब फेर्न लाएर करेन्ट लाउने पनि हुन्छ। त्यो त एउटा तपाईँको हत्यारालाई र तपाईँको एउटा ज्यानमारालाई साबित गराउन लागि दिइने यातनाहरू हुन्छ।
त्यो कुरा त किनभने उनीहरूको अब देशमा मानव अधिकारदेखि लिएर सबै भएको ठाउँमा ती यातना दिन नपर्ने सरासर बयान दिन्छ कि भन्नलाई केही गरिएको होला होइन। आखिरी उहाँहरूको पनि लास्टसम्म उहाँले साबिती बयान दिन सक्नु भएन भने उहाँहरूको पनि अनुसन्धानको आफ्नै दायरा छ, जसरी भए नि उहाँलाई पुष्टि गर्न सक्छ। तर अब हो होइन, अब हत्यारा होइन, उसलाई पुष्टि नै भएन भने त उसलाई तपाईँको रिहाई पनि गरिएला, होइन रहेछ पनि भन्नेला, त हो रहेछ भने उचित उसलाई सजाय त एक दिन न एक दिन त नभए त सुखै छैन, दिन्छन्।
भनेपछि यो घटना अझै पनि अन्यलमा छ।
होइन। अब केही कुराको पुष्टि नहुन्जेल अन्यलमा जस्तो हामीले देखियो अनुसन्धान हामीलाई किनभने तातै खाउँ जल्दी मरौँ हामीलाई छिटो चाहिएको, अनुसन्धानमा पनि अनुसन्धानमा खटिएको मान्छेलाई बहुत गाह्रै छ। हेर्नुहोस् कसरी यसलाई तपाईँ सक्सेस बनाउने, कसरी सफल पार्ने, यसलाई निष्कर्षमा कसरी पुर्याउने भन्ने अनुसन्धान भनेको कुरो त्यति सजिलो छैन। हेर्नुहोस् त्यो पनि गाह्रो छ, रात दिन नभनिकन, निन्द्रा नभनिकन, भोक नभनिकन गर्नुपर्ने हुन्छ, गरेकै छन्। तर अहिले हामीलाई चाहिँ किनभने छिटो चाहियो नि त, चाँडोभन्दा चाँडो त्यत्रो विकसित राष्ट्रमा के हो, एउटा हत्यारा पक्रिन नि कति टाइम लाग्यो, अमेरिका नि के हो भन्दिनँ, सजिलो होला। तर अब यो जघन्य खालको हत्या पऱ्यो क्या, यो एउटा ठप्पै ठुलो डिजाइनर एउटा तपाईँको पहिलेदेखि सोचेर एउटा माहिर मान्छेले गराएको घटना भयो भने तपाईँ गुपचुपमै राखेर नजरबन्दमै राखेर छ भने, तपाईँ समुद्रैमा लगेर मिर्काएको रहेछ भने, लास पुष्टि भएन भने अब उहाँको कानुनले ज्यानमारा नभन्ने, हत्यारा नभन्ने, पुष्टि नगर्ने रहेछ कि त त्यो भए मात्रै हो। नत्र भनेदेखि तपाईँ उहाँ जो होस्, उहाँ न भनौँ यहाँ भनौँ, उहाँ जहाँ तहाँ जो सुकै भए पनि तपाईँको हत्यारा चाहिँ उम्किन पाउँदैन। हेर्नुहोस्, निर्दोष फस्नु हुँदैन, हत्यारा र अपराधी उम्किनु हुँदैन भन्ने हाम्रो भनाइ हो।
यता ममताको माइतीले के भनिराख्नु भएको छ? तपाईँसँग त बारम्बार कुरा हुन्छ होला, पछिल्लो समय दाइजोको विवाद पनि आएको थियो भन्ने कुरो सुनियो, केही तपाईँले जानकारी?
होइन, दाइजोको विवाद त तपाईँको हेर्नुहोस् अलिअलि उही बेला आयो होला, यत्रो समयसम्म एउटा उचित आफ्नै तपाईँको एउटा कमाइ धमाइ गर्न सक्ने एउटा स्टाफ नर्स होइन, एउटा डक्टर सोसरको अब सुविधा भएर लिएर खाएको मान्छे, अब तपाईँ नरेशको भन्दा तपाईँको ममताकै एउटा इन्कम सोर्स बढी भएको भन्ने हामीले सुनेको छ। अब कुनै दिन पो दाइजोको कुरो आयो होला त, अहिले लम्बे तान त दाइजोको विषय त छैन होइन। त्यसको विषयमा उहाँ माइती पक्षको यो छ र हाम्रो आम एउटा भनाइ चाहिँ के भने तपाईँहरूले दुई पक्ष इन्टरभ्यू लिनु भएन, दुई पक्ष सोधपुछ गरिदिनु भएन। हामी एक पक्षको चाहिँ तपाईँहरूले आन्द्रा भुँडी पखालेर हामीलाई चाहिँ भए जति सबै हेर्नुभयो, हाम्रो पसल हेर्नुहुन्छ, भाँडाकुँडा हेर्नुभयो, हाम्रा तरकारी खिचेर लानुभयो, दुनियाँ हाम्रा गतिविधि अनुहार दनुहार सबै खिच्नुभयो। तर हत्यारा भनेर भनौँ अब अहिले दोषी भनिएको एउटा नरेशको घर परिवारबाट चाहिँ तपाईँहरू केही पनि गर्नुहुन्न। नरेशको आमाले तपाईँ सुत्केर स्याहार्न जाँदा 6 महिना 7 महिना 8 महिना उहाँ बसेर आएको, यस्ता घटनाका बेला बेला झैझगडादेखि लिएर अलिकति तपाईँको सारा गाह्रा कुराहरू आमालाई पनि थाहा हुनसक्छ होइन। तपाईँहरू उहाँबाट चाहिँ किन सोधपुछ गर्नुहुन्न? सारा यो आम जनतालाई तपाईँहरू दुई पक्ष सोधनी गरेर तपाईँ पारदर्शी तरिका बनाइदिनुहोस् न भन्ने उहाँहरूको पनि भनाइ छ।
अनि यसबिचमा त हामीले सम्पर्क गर्दा पनि उक्त फोन लाग्दैन, तपाईँले पनि बारम्बार त्यहाँ सम्पर्क गरिराख्नु भएको छ, तपाईँको पनि फोन लागिरहेको छैन। त्यसबाहेक उहाँहरूसँग जो माइती पक्ष र घर पक्ष बिचमा कुनै कुराकानी भयो कि भएन?
अब कुराकानी त्यति साह्रो अहिले त भएन, त्यति साह्रो भएको जस्तो लाग्दैन।
घटना घटिसकेपछि भएको थियो
घटना घटेपछि भएको छैन होला। यो हाम्रो फेरि कस्तो छ भने अलि ठास्स ठुस्स, अलि छोरोपट्टिको ठुलो, अलि छोरीपट्टिको सानो, अलिकति निम्न स्तर भन्ने सम्झिने हाम्रो नेपाली चलनै छ। अर्को कुरो के भयो भने यो घटना घटिसकेपछि त तपाईँको फेरि एउटा दुश्मनी साधना भयो नि त होइन, दुश्मनी जस्तो भयो नि, उनीहरू एक पक्ष उनीहरू एक पक्ष भए। त्यस्तो कारणले गर्दा पनि अहिले उहाँहरूलाई हामीलाई कुरा गराउने त्यति साह्रो मनसाय छैन, उहाँहरूसँग कुरा गर्ने हाम्रो चाहना पनि छैन। हामीले गरेका कुराहरू उहाँहरू त्यति साह्रो अलिकति राम्रोसँग ऊ पनि गर्नुहुन्न भन्ने जस्तो कुरा भएको छ। अब टेलिफोन सम्पर्क पनि भन्ने बित्तिकै लाग्दैन, या उहाँहरूले नचाहेर हो, या अब तपाईँको भनौँ नेटवर्क अब तपाईँको आफ्नो कहिले बत्ती नभएर, कहिले अब सम्पर्क नभएर गाउँ पहाडमा भन्ने बित्तिकै टेलिफोन लाग्न नसक्ला होइन, त्यो अन्य कारणले नि हुनसक्ला, तर टेलिफोन सम्पर्क चाहिँ नभएको हो।
भनेपछि अहिले दुईजनाको घर पक्ष र माइती पक्ष बिचमा संवाद त भएको छैन। यसबिचमा नरेशले पनि केही नबक्दा चाहिँ घटना अझ धेरै लम्बिने र रहस्यमय बन्ने सम्भावना बेसी देख्नुहुन्छ।
अरू घटना र अलिकति रहस्यमय त तपाईँ यत्रो समयसम्म ऊ नहुँदाखेरि हुने नै भयो, तर घटना एक दिन न एक दिन पुष्टि हुन्छ नै। हेर्नुहोस् यस्ता घटना त कति तपाईँको लम्बे तान तपाईँको कति समय लाग्छ हेर्नुहोस्, किनभने अपराधी जो हो, जसले एउटा ग्रान्ड डिजाइन गरेको छ, जसले एउटा दोषी ऊ गर्न खोजेको छ, जसले एउटा छलछाम गरिएको छ, जसले एउटा अपराध गर्न खोजेको छ, तपाईँको उहाँलाई जहाँसम्म लाग्छ तपाईँले अघि भनेकै जस्तो मलाई यो अङ्ग्रेजी भाषा आउँदैन होइन भन्ने जस्तो कुराले पनि, किनभने अङ्ग्रेजी भाषामा हामीले पनि के भन्यौँ भने अब नेपालको मान्छे नै हो, नेपाली मूलको, होइन, एउटा जागिर खाएको भरले तपाईँको अब त्यो प्रति उत्तर लाउन ट्रान्सलेट गर्न त्यति पनि आउनु नआउन पनि सक्ला, त्यही मात्रै आधारले उहाँले उन्मुक्ति पाउनुहुन्छ। अब उहाँलाई उहाँको वकिलले ए कानुन बस्नु पर्दैन, जेल बस्नु पर्दैन, थुना गर्नु पर्दैन भन्यो भन्ने बित्तिकै त्यही सबैले मान्छन् भन्ने छैन होइन। आफ्नो पक्षका वकिलले दुई चार पैसा खाने हो, यहाँका उहाँका वकिल सोकिल सबै उस्तै हुन् होइन। तर एउटा न्याय र कानुनले चाहिँ एउटा जायजपूर्ण निर्णय गर्छ। अब एक दिन न एक दिन तपाईँको खोजी त गरेरै छाड्छ हेर्नुहोस् होइन। अब उनीहरूले अहिले गरेको खोजी त तपाईँ हामीलाई जानकारी गराएर अनुसन्धान गर्दैन नि होइन। त्यो सूक्ष्म रूपले जसरी भए नि यो घटनालाई तपाईँको एउटा उचित बिन्दुमा पुर्याउनुपर्छ भन्ने त त्यहाँका प्रहरीहरूको पनि विचार छ, पुग्छ नै पनि होइन। त्यसो भएको हुनाले अहिले हामीले तर्क वितर्क चाहिँदैन चाहिँदा कुरा गर्नुभन्दा नि जो होस् हामीलाई एउटा दोषी जो भए पनि, चाहे नरेश होस्, चाहे सुरेश होस्, चाहे महेश होस्, जोसुकै होस्, जोसुकै भए पनि पुष्टि हुनु पर्यो, छिटोभन्दा छिटो हत्यारालाई एउटा कारबाहीको दायरामा ल्याउनु पर्यो भन्न चाहन्छौँ हामी।
यो सँगै ममताको घटनालाई लिएर विभिन्न खालका शङ्का प्रतिक्रिया दिइरहेका छन् धेरैले। यति बेला यसपछि के हुन्छ, घटनाले कसरी मोड लिन्छ भन्नेमा तपाईँको एउटा राम्रो अध्ययनसँगै अपडेट गराइदिनु भयो। यो महत्त्वपूर्ण संवादको लागि तपाईँलाई धन्यवाद। अन्त्यमा केही भन्नु छ भने दिनुहोस्।
हस्, मेरो पनि हस्। होइन, मेरो चाहिँ एउटा भन्नु चाहिँ के छ भन्नु होला भने सारा आमा बुबा दाजुभाइ दिदीबहिनी सारा देश विदेशमा बस्नेदेखि लिएर सबैलाई चाहिँ म चाहिँ के भन्न चाहन्छु भने सत्य तथ्य यथार्थ निष्पक्ष जायज र अनुभव बाहेक अरू बोल्नु हुँदैन। आज एउटा कसैलाई घटना घट्यो, एउटा तपाईँको हतोत्साहित पार्नको लागि, एउटा जेसुकै पर्नका लागि धेरै मनोज्ञानले र अनुमानले पनि धेरै कुरा गर्नु हुँदैन हामीले होइन। अरूलाई अलिकति तपाईँको डोमिनेट गर्नको लागि, अप्ठ्यारो पार्नको लागि पनि नचाहिँदा कुरा पनि गर्नुहुन्न। जायजसम्म र भ्याएसम्म र हुनेसम्मको कुरा हामी गर्दै जान्छौँ होइन। हिजो पनि गऱ्यौँ, आज पनि गर्छौँ। तर हामी सबैले पनि सत्य तथ्य यथार्थ जायज र निष्पक्ष छानबिनको लागि पहल पनि गरिदिनुपर्छ र त्यो कुराको अनुभव आफूले पनि गर्नुपर्छ भन्न चाहन्छु हजुर।